हेलो साथीहरू, welcome छ हाम्रो कुशवाहा ब्लगमा। आज चाहिँ कुरा के गर्ने हो कि यदि हजुरहरूले चाहिँ आफ्नो एप्लिकेसनलाई प्ले स्टोरमा चाहिँ पब्लिस गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ हजुरहरूको लागि। पहिला रुल के थियो कि हजुरहरूले एप्लिकेसन चाहिँ पब्लिस गर्नुहुन्थ्यो भने 12 टेस्टिङ गर्नु पर्थेन, तर अहिले चाहिँ बिचमा चाहिँ 2024मा चाहिँ 20 टेस्टरको चाहिँ रुल चाहिँ अपडेट गरेको थियो प्ले कन्सोलले। त्यस्तै गरेर अहिले चाहिँ 2025मा 20लाई हटाएर मात्र 12 क्लोज टेस्टिङ कम्प्लिट गर्नको लागि प्ले कन्सोलले चाहिँ अपडेट गरेको छ। यदि हजुरहरूले प्ले कन्सोल न्यू एकाउन्ट बनाउनु भएछ भने हजुरहरूलाई 12 20 क्लोज टेस्टिङ चाहिँ गर्नुपर्ने हुन्छ, अनि हजुरहरूको एप्लिकेसन चाहिँ प्ले स्टोरमा चाहिँ पब्लिस हुन्छ। पहिलाको रुलमा चाहिँ के थियो कि हजुरहरूलाई आफ्नो एप्लिकेसन डिजाइन गर्नु र एप्लिकेसन बनाउनु, त्यसपछि हजुरले यदि हजुरहरूको एप्लिकेसन राम्रो भयो भने प्ले स्टोरले चाहिँ हजुरको एप्सलाई पब्लिस गरिदिन्थ्यो। तर अहिले चाहिँ सबै रुल चाहिँ चेन्ज गरिदिएको छ। जस्तै मैले पनि आफ्नो प्ले कन्सोल एकाउन्ट चाहिँ न्यू बनाएको छु। न्यू बनाएपछि अब मैले एप्लिकेसन हाल्दाखेरि पब्लिस गर्दाखेरि मलाई चाहिँ 12 टेस्टिङ क्लोज टेस्टिङ चाहिँ गर्नुपर्ने परेको छ। अब मैले 12 टेस्टिङ क्लोज टेस्टिङ गरिसकेको छु। त्यसपछि हजुरले यदि गरिसक्नुभएछ भने त्यसपछि हजुरलाई अब एप्लाई कसरी गर्ने र के के गर्नुपर्छ त्यो सम्पूर्ण डिटेल चाहिँ यो भिडियोमा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अलिकति पनि हजुरहरूले मिस्टेक गर्नुहुन्छ भने त्यो एप्लिकेसन तपाईँको सस्पेन्डमा जान सक्छ, पब्लिस हुँदैन। त्यही कारण भन्छु कि यो भिडियो चाहिँ पुरै हेर्नुहोला। म आफ्नो मोबाइलको स्क्रिनमा लगेर हजुरहरूलाई 12 क्लोज टेस्टिङ कसरी गर्ने, आफ्नो एप्लिकेसनलाई प्ले स्टोरमा पब्लिस कसरी गर्ने त्यो सम्पूर्ण डिटेल चाहिँ मैले यो भिडियो मार्फत हजुरहरूलाई भन्नेछु। यदि हजुरहरूलाई यो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब म लाग्छु आफ्नो मोबाइलको स्क्रिनतिर।
प्ले कन्सोल एकाउन्ट ओपन गरेपछि यसरी हजुरहरूको इन्टरफेस सो हुन्छ। जुन एप्लिकेसनलाई प्रोडक्सनमा जानु छ, क्लोज टेस्टिङ भइसकेछ, त्यसलाई ओपन गरेपछि यसरी इन्टरफेस खुल्नेछ। यसरी इन्टरफेस खुलेपछि हजुरहरू हेर्नुहुन्छ मेरो तिनवटै चाहिँ कम्प्लिट भइसकेछ। तिनवटा चाहिँ हाम्रो कम्प्लिट भएपछि त्यसपछि डाइरेक्ट एप्लाई प्रोडक्सनमा क्लिक गर्नुहुन्छ। एप्लाई प्रोडक्सन क्लिक गरेपछि यसरी इन्टरफेस आउँछ। यसरी इन्टरफेस आएपछि हेर्न सक्नुहुन्छ कि माथि दिएको छ how did you recruit user of your close test, for example did you ask friend and family use a paid testing provide. यसमा हजुरले के लेख्नु होला कि hire to family and friend लेख्नु होला। यसरी लेखेपछि यो हुन्छ। भएपछि त्यसपछि अब सेकेन्डमा how easy to recruit, त्यसमा चाहिँ भन्नु होला इजीमा चाहिँ टिक लगाइदिनु होला। त्यस्तै गरेर अब अर्कोमा आउनुहुन्छ भने हेर्न सक्नुहुन्छ describe you receive the tester during close test. यसमा चाहिँ अब हजुरले के लेख्नुपर्ने हुन्छ कि यसमा चाहिँ हजुरहरूले इभ्री चाहिँ हजुरलाई नेक्स्ट स्टेपमा जानुपर्ने हुन्छ। नेक्स्ट स्टेपमा गएर त्यहाँ के लेख्नु होला कि भेरी गुड फिडब्याक, हजुरहरूको जो अडियन्स टेस्टिङ गरेको छ त्यहाँबाट कस्तो फिडब्याक आएछ त्यसमा चाहिँ नराम्रो नलेख्नु होला, सबै चाहिँ गुड लेख्नु होला, भेरी गुड फिडब्याक लेख्नु होला। त्यस्तो गरेपछि अब यो कम्प्लिट भएपछि हामीले सजिलैसँग अब तल यसरी स्क्रोल गरेपछि हामीले यहाँ एउटा नेक्स्ट भन्ने अप्सन आउँछ। त्यो नेक्स्टमा चाहिँ क्लिक गरेपछि हामीले यस्तो अर्को इन्टरफेस स्टेप नम्बर 2मा हामी आउनेछौँ। 2मा आएपछि हामीले अब हेर्न सक्नुहुन्छ कि who is the include your app, यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ my friends and family. यसरी लेखेर हजुरले यो एउटा कम्प्लिट भयो। त्यस्तै गरेर तल describe your app provide value of user, अब यहाँ लेख्नुहुन्छ भ्यालु, तपाईँको एप्लिकेसनले के भ्यालु प्रोभाइड गर्छ। त मैले अब यहाँ लेखेँ भ्यालुबर सर्भिस प्रोभाइडिङ। मैले यसरी लेखेर यहाँ लेख्नेछु, प्रोभाइडर लेखेको छु, तर यसलाई मैले चेन्ज गरेर प्रोभाइडिङ लेख्छु। त्यसपछि प्रोभाइड लेखेपछि सजिलै अब यहाँ तल आउनुहुन्छ भने how many install your expert 0 देखि 10 सम्म चाहिँ क्लिक गरिदिनु होला। त्यो क्लिक गरेपछि डाइरेक्ट हजुरले नेक्स्ट स्टेपमा तल जानुहुन्छ भने नेक्स्ट आउँछ भने त्यसमा क्लिक गरेपछि यसरी इन्टरफेस अर्को स्टेपमा हामी पुग्नेछौँ। अर्को स्टेपमा पुगेपछि अब हेर्नुहुन्छ दुईटा खण्ड दिएको छ। दुईटा खण्ड how to change did you your app based your learn. त यसमा के गुड एक्सपिरियन्स, हजुरको जुन टेस्टरले कस्तो एक्सपिरियन्स गरेको छ, कस्तो लाग्यो, त्यसको लागि के गर्नु होला, गुड एक्सपिरियन्स लेखिदिनु होला। गुड एक्सपिरियन्स लेखेपछि अब तल स्टेपमा के लेख्नु होला, फाइनली लाइभ एप। यसरी लेखेपछि हजुरले तल गएर त्यही नेक्स्टमा क्लिक गर्नुहुन्छ भने नेक्स्टमा क्लिक गरेपछि एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरेपछि हजुरहरूको चाहिँ गुगल प्ले कन्सोल टिमनिर हजुरहरूको यो गइसक्यो। अब यो यहाँ हेर्न सक्नुहुन्छ 7 दिन, मेबी 7 दिनसम्म टाइम लिन्छ। त्यो 7 दिनभन्दा पहिला पनि हुन्छ, 24 घन्टामा पनि हजुरको मेसेज आउँछ। अब मैले चाहिँ अब वेट गर्छु, मेरो कुन बेला चाहिँ यो एप्रुभ आएपछि म फेरि अर्को स्टेप चाहिँ अर्को भिडियोमा गरेर हेराउँछु कि प्रोडक्सनमा अब कसरी यो एप्लिकेसनलाई एप्लाई गर्ने। आजको लागि यति नै हो। यो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र कुशवाहा ब्लगलाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गर्दै।